नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ भन्ज्याङ अनलाइन टिभी। म प्रस्तोता गङ्गा अधिकारी। आज हाम्रो स्टुडियोमा बोलबम बुढा नीलकण्ठका अध्यक्षज्यू र सचिवज्यू हुनुहुन्छ। उहाँहरूलाई ढिला नगरी हामी हाम्रो कार्यक्रममा स्वागत गर्दछौँ। स्वागत छ यहाँहरूलाई कार्यक्रममा।
धन्यवाद।
हामी बोलबम बुढा नीलकण्ठका अध्यक्षज्यूको परिचय लिन चाहन्छौँ।
म भोला प्रसाद शाह, बुढा नीलकण्ठ बोलबम कवरिया सङ्घको अध्यक्ष। हामी विगत 10-12 वर्षदेखि यस बुढा नीलकण्ठमा बोलबम कार्यक्रम गर्दै आएको छौँ र यहाँको जति पनि समाजसेवी, बुद्धिजीवी, व्यापारी हुनुहुन्छ उहाँहरूलाई हामीले साथ दिँदै आउनुभएको छ। त्यसले गर्दाखेरि आज हामी यस स्थानसम्म आइपुगेका छौँ।
हजुर, हामीलाई थोरै जानकारी दिन सक्नुहुन्छ यो बोलबम कहाँबाट सुरु र कहिले भएको थियो भनेर?
यो बोलबम भनेको परापूर्वकालदेखि चल्दै आएको कार्यक्रम हो। यो खास गरेर पहिला इन्डियामा मात्रै हुन्थ्यो, अहिले आएर नेपालभरि नै भइरहेछ होइन। किन भन्दाखेरि हिजोसम्म चाहिँ नि बैजूनाथ धाम भन्ने धाममा मात्रै बोलबमको कार्यक्रम हुन्थ्यो। आज आएर पशुपतिनाथमा नि धेरै भक्तजनहरूले जल चढाउने कार्यक्रम गर्नुभएको छ। अरे यो अहिले काठमाडौँमा पनि धेरै भक्तजनहरू हुनुभएको छ। विगत 10-12 वर्षदेखि यो संस्था सञ्चालन गर्दै आएको छौँ र यसमा हामीलाई यो हाम्रो साथीभाइ इष्टमित्रहरूले धेरै साथ र सहयोग दिनुभएको छ। त्यसले गर्दाखेरि यहाँसम्म आएको छौँ। र अर्को कुरा भन्नुहुन्छ भने शिवजी भनौँ, बोलबम भनेको के भन्नुपर्दाखेरि बोलबम भनेको शिवजीलाई पुकार्ने एउटा नाम हो। शिवजीको थुप्रै नाममध्ये एउटा बोलबम भन्ने नाम पनि हो होइन। यो प्रत्येक महिना साउनको प्रत्येक सोमबारलाई शिवजीलाई जल चढाउने कार्यक्रम गर्दै आएको छौँ होइन। र शिवजीलाई मनपर्ने विशेष गरेर साउन महिना, त्यसमा पनि यो सोमबारको दिन अति नै मनपर्ने दिन उहाँलाई, त्यसले गर्दाखेरि हामीले यो बोलबम कार्यक्रम गर्दै आएको छौँ।
अनि यो बोलबम कार्यक्रम चाहिँ पहाडको तराईको मान्छेहरूले मात्रै मनाउने गरेको छ कि अहिले आएर पहाडको मान्छेहरूले पनि मनाउने गरेको पाइन्छ?
होइन, यो बोलबम भनेको हिन्दू धर्मप्रति आस्था राख्ने भक्तजनहरूले, यसमा मधेसी, पहाडी, हिमाली भन्ने चाहिँ नि हुँदैन। जसले शिवजीप्रति आस्था राख्छ उसले सबैले मान्दा हुन्छ। किन भन्दाखेरि आज हामीले देखिरहेछौँ कि मधेसी मात्रै होइन, पहाडी, हिमाली सबैजना जति पनि यो हिन्दू धर्म मान्नेहरू हुनुहुन्छ उहाँहरूले सबै चाहिँ नि यो भनौँ न शिवजीमा आस्था राख्नेहरूले सबै शिवजीको आराधना पुकार गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि यसमा मधेसी पहाडी भन्ने कुरै छैन होइन। त्यसले गर्दाखेरि यो शिवजीप्रति आस्था राख्नेले सबैले राख्दा हुन्छ। किन भन्दाखेरि यो हिन्दू धर्ममा आस्था राख्नेहरूको महत्त्वको विषय हो।
अब हामी सचिवज्यूसँग परिचय लिन चाहन्छौँ।
म श्रीप्रसाद यादव, शिवपुरी बोलबम काँवडिया सङ्घका सचिवज्यू। होइन, अब भन्नुपर्ने के छ भने हामी यो विगत 10 वर्ष 12 वर्षदेखि नै तपाईँको यहाँ नारायणथान मन्दिरमा हामीले शिवपुरी बोलबम कमरिया सङ्घ भन्ने एउटा कार्यक्रम स्थापना गरे। र यो विगत के छ भने पहिला जुन छ यो तराई मुलुकमा मात्रै यो बोलबम भनेको जुन छ नि यो कार्यक्रम गर्दै आएको थियो के। तर तराई मुलुकको मान्छेहरूले प्राय जाने भनेको इन्डियातिर, बैजनाथ धामतिर गएर यो कार्यक्रम मनाउँदै हुनुहुन्थ्यो। र बिस्तारै बिस्तारै के भयो भने यो हाम्रो हिन्दू राष्ट्र भएको हुनाले, नेपाल हिन्दू राष्ट्र भएको हुनाले र यसलाई किनभने हिन्दूको संस्कार अनुसार नेपालमा पनि किनभने तराईमा मात्रै होइन कि पहाड र हिमाल मुलुकमा पनि यो शिवको आस्थाप्रति हुने व्यक्तिहरूले नै यो श्रावण महिनामा अब दिदीबहिनीहरू या भक्तजनहरू जति जे हुनुहुन्छ उहाँहरूले उपवास बसेर शिवजीको आराधना गर्नुभयो। र उहाँहरूले किनभने सोमबारको दिन प्राय अब उपवास बसेर या भोकै बसेर उहाँहरूले शिवजीलाई गएर शिवको मन्दिरमा गएर जल अर्पण गर्नुहुन्छ। र यसको आर्थिक बाटो भनेको के छ भने अब पहिला हाम्रो यहाँ बुढानीलकण्ठ मन्दिरमा यो बोलबम भनेको के हो भन्ने यहाँ तपाईँको काठमाडौँमा कुनै यसको आस्था पनि थिएन क्या मान्छेहरूलाई। र त्यसपछि यहाँ हामीले जुन यो कार्यक्रम स्टार्ट गर्यो पहिला, त्यो बेलामा यहीँ बुढानीलकण्ठवासीहरूले हामीलाई धेरै सहयोग गर्नुभएको थियो।
अनि यो बोलबम कार्यक्रम चलाउनुहुन्छ अनि यसमा सहयोग स्थानीयवासीहरूले गरेको छ कि एनजिओ आइएनजिओहरूले गरेको छ कि आफ्नै ग्रुप बनाएर गर्नुभएको छ, के गर्नुभएको छ?
अब यसको आर्थिक सहयोग भनेको किनभने पहिला हामी यो जुन यो शिवपुरी बोलबम कमरियाको सङ्घको टिमहरू जुन छ हैन, त्यो टिमहरू जुन हामी 20-25 जना छौँ र त्यसपछि यो नारायण थानको सङ्घ संस्थाहरूले, कुनै एनजिओहरूले, बाहिरको एनजिओहरूले हामीलाई केही पनि सहयोग गर्नुभएको छैन। यहीँ बुढानीलकण्ठवासी जुन हुनुहुन्छ, सङ्घ संस्थाहरू, बुद्धिजीवी वर्गहरू हैन, उहाँहरूले नै हामीलाई सहयोग गरेर हामीले यो कार्यक्रम गरिराख्नु भएको।
अन्तिममा हाम्रो भन्ज्याङ अनलाइन टिभी र दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म प्रस्तुता र अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि आज यही स्टुडियोसम्म मलाई बोलाएर दुई शब्द बोल्न दिनुभएकोमा प्रस्तुता र यहाँको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै विशेष गरेर बुढानीलकण्ठ सम्पूर्णलाई के अनुरोध गर्न चाहन्छु भने यही 2076 साल 4 महिना 26 गते आइतबारको दिन विशाल बोलबम कार्यक्रम हुनु गइरहेको छ बुढानीलकण्ठ मन्दिरमा। त्यसले गर्दाखेरि यही टिभीबाट सम्पूर्ण भक्तजनहरूलाई के अनुरोध गर्न चाहन्छु भने त्यो मन्दिरमा उपस्थित भएर भजन कीर्तन सुन्नुहोला, प्रसाद ग्रहण गर्नुहोला र शिवजीको महिमा गाउनुहोला। बोलबम बोलबम बोलबम। के छ भाइ?
धन्यवाद।
बोलबम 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 बोलबम
बोल बम, बोल बम, बोल बम।
बोलबम।
बोलबम बोलबम।